Hello and namaste. You're watching Kantipur Television. This is me, Sandeep Chhetri. र कार्यक्रमको नाम You Know This. This is What the Flop. All right, welcome to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. दर्शकवृन्द, तपाईँलाई एउटा कुरा भनिदिउँ, ढिलै भए पनि खुल्यो खुल्यो खुल्यो। काठमाडौँबाट बाहिर जाने यात्रुवाहक बसको टिकट खुल्यो। पाउनुभयो भने भाग्यमानी हुनुहुन्छ। दर्शकवृन्द, धेरै ढिलो गरेर काठमाडौँबाट बाहिर जाने या काठमाडौँबाट बाहिर जाने भनेको मतलब देशको विभिन्न ठाउँमा जाने बसको टिकट खुल्यो। या टिकट तपाईँले पाउन सक्नुहुन्छ कि हुँदैन त्यो तपाईँको भाग्यको जिम्मा। यदि तपाईँ भाग्यमानी ठहरिनुभयो भने टिकट पाउनुहुन्छ र अक्सर मानिसहरू यस अवस्थामा अभाग्यमानी ठहरिएको विगतको इतिहासले बताउँछ। कुरा के भन्दाखेरि मित्र, मङ्गलबारको दिन टिकट खुल्ने समाचार आइरहेको थियो, तर मङ्गलबार हुँदा नहुँदै, हुन त हाम्रो देशमा जे पनि चिज राति नै घट्छ, राति नै हुन्छ, सोमबार 12 बजे नै टिकट खुल्यो टिकट खुल्यो टिकट खुल्यो भनेर भनियो। र सोमबार 12 बजे टिकट खोलेको अवस्थामा मङ्गलबार पुग्दाखेरि कसरी टिकट नपाइरहेको थियो? आखिर त्यो टिकट कहाँ गयो? अब तपाईँहरूलाई 2-4 दिनपछि थाहा हुन्छ त्यो टिकट कहाँ गयो र तपाईँले कसरी पाउने त्यो पनि थाहा हुन्छ। Seriously man, every year we face similar problem, right? इङ्ग्लिसमा भनिदियो ताकि यो इन्टरनेसनल लेभलमा प्रेसर पुगोस् भनेर। प्रत्येक वर्ष हामी यही समस्या झेलिरहेका छौँ। प्रत्येक वर्ष दसैँ आउँछ, प्रत्येक वर्ष यात्रुहरूलाई काठमाडौँ बाहिर अरू आफ्नो आफ्नो ठाउँमा जानुपर्ने हुन्छ, प्रत्येक वर्ष टिकटको समस्या, प्रत्येक वर्ष गाडीको समस्या। What is this? सरकार के यसको निमित्त कुनै पर्मानेन्ट सल्युसन लिएर आउन सक्दैन? हाम्रो देशमा कुनै पनि समस्याको पर्मानेन्ट सल्युसन हुँदैन। हामी तत्काल निको पार्ने एकदम इमर्जेन्सी सेवा मात्रै दिन्छौँ। हामीसँग त्यो एकदम लङ टर्म सल्युसन भन्ने केही पनि हुँदैन भन्ने कुरा हामीलाई थाहा छ। अब यो समस्याको सल्युसन नभए पनि हामीसँग हाम्रो प्रोग्रामलाई अगाडि बढाउने सल्युसन चाहिँ छ, त्यो व्यापारिक विश्राम। राइट, तपाईँहरू बसमा राम्रोसँग जानुहोस्, हामी चाहिँ एकैछिन रोकिन्छौँ। यहाँ रोकिएन भने फेरि गाडी अन्त्यतिर जान सक्छ। So we are going for our first commercial break. Don't go anywhere, stay around with Kantipur Television. Yes, there is lot more when we come back. Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. दर्शकवृन्द, तपाईँलाई म सावधान गर्न चाहन्छु। यदि तपाईँ आफ्नो आफ्नो गन्तव्य स्थलमा दसैँ मनाउनको निमित्त जान चाहनुहुन्छ भने प्लिज आफ्नो चिना, आफ्नो राशिफल र आफ्नो भाग्य टेस्ट गराउनुहोस्। बेकारमा गएर दुःख किन पाउनुहुन्छ? किन भन्दाखेरि तपाईँ गएर सिधा टिकट पाउनु हुँदैन। त्यसकारण कसरी बाङ्गो तरिकाले टिकट पाइन्छ त्यो विचार पुऱ्याउनुहोस्। यदि तपाईँले त्यो बाङ्गो तरिकालाई सजिलो तरिकाले फेस गर्न सक्नुभयो भने मात्र टिकट पाउनुहोस्, नत्र पाउनु हुँदैन। यस टिकट टिकट टिकट, यो टिकट मात्र टिकट होइन, सबैलाई भनिदिउँ। एउटा बुढा बाउआमाले आफ्नो छोरा नाति आउलान् भनेर कुरिरहेको सपना हो। एउटा जवान मनले अर्को जवान मनसँग भेट्ने इच्छा गरेको, चाहना गरेको त्यो चाहना हो। एउटा खाली निधारले अर्को वरिष्ठ हातबाट पाउने आशिषको त्यो कल्पना हो। त्यसकारण यो टिकट टिकट मात्रै रहेन, तर यो टिकट पाउन कति गाह्रो छ भन्ने कुरा हामी तपाईँलाई देखाउँदैछौँ। हेर्न चाहनुहुन्छ हेर्नुहोस्।
ओहो भाइहरू, होइन यसपालि बिर्तामोड पुगेला जस्तो छैन।
बस पनि आउला जस्तो छैन, पुरै यत्रो भइसक्यो।
त्यही त। ए
ए भाइ,
भाइ, होइन के गरे?
ए भाइ के गरे भने,
भाइ, होइन के गरे?
ए भाइ के गरे भने,
होइन ए भाइ के गरे? होइन के गरे यो?
भाइ के गरे यो?
ब्यागै बोकेर के गरे यो?
यहाँ बस।
होइन जबरजस्ती भाइ।
के गरे यो?
बिर्तामोड जाने गाडी यही हो। तपाईँहरू जस्तो मान्छेले भनेर जाने यहाँ स्पेसल फोल्डिङ सिट राख्दैछ। ल
होइन के हो यो?
दाजु, टिकटमा स्टाफ खाना, त्यो पनि स्पेसल। दामी दाजु दामी।
ए भाइ, यो बस राम्रै त जान्छ।
कुरा गर्नुहुन्छ नन स्टप, वाइफाई त छ। ल राम्रोसँग जानुहोस्, पैसा ल्याउनुहोस्।
ल ल भाइ ल।
यो चाहिँ दुईजनाको पैसा।
ल शुभ यात्रा। जाऊ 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 जाऊ।
बाबु टिकट मिला, बाबु टिकट मिला, स्पेसल सिट चाहिँदैन, वाइफाई त झन् पर्दै पर्दैन।
स्टाफ खाना पनि चाहिँदैन बाबु।
सक्दिनँ लुकुरे भाग।
यात्रुहरूलाई शास्ति, चाडपर्वमा यात्रुहरूले जहिले पनि यस्तो शास्ति पाउने गरेका छन्। अब के गर्ने, आफ्नै दिमाग लाएर हुन्छ?
हुँदैन
बस व्यवस्थापन गर्नु परेन?
गर्नु।
अनि सबैले चाहिँ चाडपर्वमा कमाउने रे, हामीले चाहिँ के गर्ने? हामीले चाहिँ बालबच्चा छैन।
त्यही त, हामी चाहिँ खानु परेन।
अनि तैँले चस्मा चाहिँ दसैँमा हाल्दा हो क्या?
दसैँ लाग्यो दाजु, अब
दामी छ त। टोपी पनि किन्नु भएको छैन मलाई मैले त।
दाजु नमस्ते।
दाजु नमस्ते।
दाजु टिकट पाउन दाजु?
टिकट पाइन्छ दाजु?
दाजु टिकट छ?
टिकट छ दाजु।
अनुहार हेर्दै टिकट किन्न नसक्ने जस्ता छन् यिनीहरू,
टिकट किन्न जस्तो नि दाजु यिनीहरूले।
सके पो किन्छन् है, कस्तो कुराहरू।
त्यही त नि, अहिले दसैँमा त्यो पनि
दाजु
दाजु
ल यात्रुहरूलाई शास्ति, बसको भाडा बढाइ त अब हुन्छ त सायद के।
दाजु टिकट छ?
दाजु टिकट छ?
छ टिकट छ, छ। कहाँ जाने, कहाँ जाने, कहाँ जाने?
छ।
बिर्तामोड
बिर्तामोड
बिर्तामोड। ए भगवान्, म त यहाँ मुङलिङ होला कि अलिक मलेखुतिर होला कि बनेपातिर होला कि हद्दै भए नारायणघाट हेटौँडासम्म होला भने त चाडबाडको बेलामा बिर्तामोड जाने आँट गर्ने हो। आमा आँट त गरे हो, आँट त गऱ्यो हो।
हो दाजु,
गाँठ छ कि छैन? है छ कि छैन?
छैन।
छ नि दाजु।
छ नि दाजु। कति दिनुपर्ने भन्नु न? 5000, 15,000।
10,000।
यी यस्तो मान्छेहरू देखेपछि मलाई एक अक्षर भन्न मन लागेको छ, बुझ्छौ? के भन्छ?
के दाइ?
बुद्धि है यिनीहरूको, थु बुद्धि।
त्यही त,
दसैँको बेलामा चाडबाडको बेलामा हुन न खाजाको राजधानी हुनुपछि सबै सुविधा छँदैछ, बिर्तामोड जानुपर्ने त्यो पनि 5000 10,000ले, 5000 10,000ले बिर्तामोड जाने टिकट पाउँछ?
त्यही त, बिर्ता पाउँदैन नि,
त्यति पैसाले टिकट आउँछ?
पाउँदैन नि,
आउँछ भन्दा भएन।
आउँदैन दाइ।
हेर त्यहाँ तिम्रो तपाईँ जान्दैन।
त्यही त, जानुहोस्।
दाजु
दाजु
के के के
पत्रिका हेर्नुहोस् दाजुहरू, उहाँहरूको अनुहार त मैले हेर्न सकिनँ।
दाजु जसरी भए पनि टिकट मिलाइदिनु न दाजु, म त झ्यालमै बसेर भए पनि जान्छु।
दाजु म त बरेटमै बसेर भए पनि जान्छु दाजु।
उस्तै पऱ्यो भने त म त चक्कामा बसेर भए पनि जान्छु दाजु।
देखिस् त यहाँ, देखिस् त, यो यात्रुहरू आएर यस्तो प्रेसर दिन्छ, टिकट जसरी पनि चाहियो, झ्यालमा बसेर भए पनि जान्छु, बरेन्डमा बसेर भए पनि जान्छु, उस्तै पऱ्यो चक्कामा बसेर भए पनि जान्छु भन्छन् यहाँ।
त्यही त नि, त्यही त नि, हो दाजु,
उहाँ भने सरकारले छतमा सुद्धा मान्छे राख्नु दिएको छ नि तिमीहरूलाई, हँ?
त्यही त नि,
झोला पनि यसो एक एक पाउको झोला बोकेर जानु भनेछ, पैसाले टिकट आउँछ भन्दा त काली,
त्यही छैन, आउँदैन दाइ,
दाजु त्यसका लागि के गर्नु पर्यो दाजु?
पैसाले टिकट आउँछ? तिमीहरूले के सम्झेको पैसाले टिकट आउँछ?
आउँछ
तिम्रो झोलामा पैसा छ?
छ,
लैजा, त्यो कागज हो, बरु साँच्चीकै कागज लिएर आइज,
कागज?
साँच्चीकै कागज,
कस्तो कागज दाजु?
लाल पूर्जा लिएर आउनु बाबु।
त्यही त,
ल जुन ठाउँमा जाने हो त्यो ठाउँको लाल पूर्जा लिएर जग्गा मेरो र कालेको नाममा नामसारी गर, अनि तिमीलाई टिकट दिन्छु, त्यसपछि दसैँ मनाऊ।
लाल पूर्जा।
कुरो बुझ्यौ?
हो,
लाल पूर्जा ब्रिङ, टिकट गो, अदरवाइज टुवा, होइन? Okay, horn please, take care, bye bye, excuse me, okay? ल ल ल ल ल ल ल।
के हो दाजु?
हिक्का हिक्का गर्दैछ खस्यो। बापु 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 बापु। अब यो त बसमा होइन एम्बुलेन्समै घर जाला जस्तो गर्यो। यस्तै ताल हो भने त यात्रुहरू एम्बुलेन्समै घर जाने हो।
हो दाजु,
उसै पनि त बसमा चढेको त कहिलेकाहीँ एम्बुलेन्समै घर पुग्छन्।
हो दाजु।
ह्याप्पी दसैँ। बापु बापु Ladies and gentlemen, after this ticket issue, I seriously need a break. And I feel so happy when it is commercial break. So we're going and making some more money. So let's go and make some money, right? We're going for a commercial break. We'll be back. Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop, ladies and gentlemen. Now, quick recap of the week before I leave. Yes, ready? Here we go. दर्शकवृन्द, राष्ट्रिय गौरवको सिँचाइ आयोजनाको निमित्त, एउटा गौरवशाली सिँचाइ आयोजनाको निमित्त चीनबाट एउटा अत्याधुनिक सुरुङ खन्ने मेसिन देशमा भित्रिसकेको छ। मेसिन भित्रियो, त्यो भित्रिनै कति बेर लाग्यो। अब भित्रिसकेपछि त्यो कहाँ थन्किरहने हो त्यो थाहा छैन। त्यो थन्किसकेपछि बिस्तारै खिया लाएर बिस्तारै बुढो हुन्छ त्यो मेसिन, अनि त्यसको उपयोग त्यो मेसिनै खुस्किने बेलामा हुन्छ। अनि त्यो खुस्किन लागेको मेसिनले गौरवशाली योजना कसरी पुरा होला, म एकदमै त्रसित छु। या फेरि सामान चिनबाट आएको, माइन्ड it, okay. हामीले चिनबाट प्लेन पनि धेरै पटक ल्याएको, अनि चिनमा चाहिँ त्यो प्लेन मजाले उठ्छ, नेपाल ल्याउने बित्तिकै किन ठास्स परेर बस्ने हो त्यो प्लेन, कुरै बुझ्दिनँ। हुन त प्लेनको आफ्नै काण्ड छ, यसमा म भित्र जान चाहदिनँ। उड्दा उड्दै चक्का गायब, त्यो प्लेनभित्र मुसा कसरी छिर्या म कुरै बुझ्न सक्दिनँ है। सो खैर, मेसिन भित्रेको छ, त्यो मेसिनको सदुपयोग होस् भन्ने म चाहन्छु, सबै चाहन्छ, गर्नुहोस् न प्लिज है। दर्शक, चितवनमा यो डेङ्गुबाट बच्नको निमित्त लामखुट्टेको लार्भा र प्युपा मार्ने पुरै अभियान तीव्र रूपले चालु भएको छ। लार्भा र प्युपा कसरी मार्ने भन्दा यसरी त होला नि। यस्तो अभियान धेरै पटक चालु भइसकेको छ, तर अहिले पनि डेङ्गु आएर डेङ्गु भइरहेको अवस्था छ। त्यसकारण यो डेङ्गुलाई हामी कसरी निर्मूल पार्न सक्छौँ भनेर हामी सोचिरहेका छौँ र त्यही सोच अनुरूप नै लार्भा र प्युपा मार्ने अभियान त चलेको छ, तर त्यो अभियानले कहिले सार्थकता पाउँछ हेरौँ। लार्भा र प्युपा यसरी चाहिँ नमार्नु होला प्लिज है। दर्शकवृन्द, अब पूर्व सांसदहरूले तलब, भत्ता, गाडी, सेवा सबै पाउने लमसम निदो भएको छ। यस्तो कुरामा चाहिँ सहमति हुन्छ, मलाई थाहा छ। यस्तो कुरामा कसैले विरोध गर्दैन, सहमति हुन्छ। अनि मलाई एकदम रिस उठेर आउँछ मेरो पिताजीप्रति। Yes, I seriously don't like dad when I think of politics. बेकारमा गएर प्याथोलोजीमा काम गर्नुपर्ने, अहिले नेता भइदिए भए कस्तो हुन्थ्यो, म कस्तो हुन्थ्यो। एक त काम गर्नै नपर्ने अनि नगरेको कामको पनि पैसा पाइने, त्योभन्दा राम्रो जब के होला। म पनि सोचिरहेको छु, टिभी छोडिदियो क्या हो, हुँदैन। फेरि politics is not a cup of everyone, so that's not my cup of tea. No, म कसरी पोलिटिसियनमा जानु सक्दिनँ, प्लिज। तपाईँहरूलाई नै बधाई, तर त्यो तलब खाने बेलामा यसो विचार पुऱ्याउनु होला। त्यो हुम्ला जुम्ला कर्णाली कता कताका गरिब नेपालीहरूले खान नपाएका पैसा हो त्यो है। तपाईँहरू चाहिँ खाएर पचाउनु खोजिरहनु भएको छ। खैर, विचार गर्नुहोस्। दर्शकवृन्द, दसैँ आइसकेको छ, यस, र यो दसैँको मौसममा माहौलमा हामीलाई मनपर्ने मासु, खसी, कुखुरा सबै भारतबाट भित्र्याइँदैछ, नपुगेर रे। यो न्युज कसले लेखेको, म उहाँलाई हार्दिक सलाम गर्न चाहन्छु। खालि खसी मात्रै भित्रिने हो, हाम्रो देशमा भित्रिने सबै चिज विदेशबाटै आउँछ, पक्का कुरा हो, हर चिज विदेशबाटै आउँछ। हामी लक्ष्मी माताको पूजा गर्छौँ, ए भगवान् लक्ष्मी पैसा ल्याइदेऊ भनेर पूजा गर्छौँ। तर त्यो पूजा गर्दाखेरि चढाउने अबिर पनि विदेशबाटै आउँछ, केसरी पनि विदेशबाटै आउँछ, माला पनि विदेशबाटै आउँछ, लक्ष्मी माता पनि यहाँ होइन विदेशतिरै बढी जानुहुन्छ। त्यसकारण मित्र, खसी मात्रै होइन सबै चिज विदेशबाटै आउँछ। तर यो आइरहेको बखतमा चाहिँ मेरो बिदा माग्ने टाइम आएको म जानकारी दिन चाहन्छु। तपाईँहरूलाई पनि हलुको भयो होला। Yes, ladies and gentlemen, time to say tata, bye bye. Next week we'll be back with a lot more information, entertainment, gags, guys, gags. Till then, you do take care of yourself, keep on loving and keep on watching Kantipur Television. Take care. Bye bye. Happy Dashain!